ओके, आज हामी चाहिँ derivative of inverse trigonometric function, inverse फङ्सनको बारेमा कुरा गर्छौँ। है त। Derivative of inverse trigonometric function. तब यो इन्भर्स भन्ने बित्तिकै फर्स्ट नम्बरमा के बुझ्नु पर्यो त? सबैको inverse d sine inverse x भनेर पढ्नु पर्यो बाई डिएक्स। साइन इन्भर्स एक्सको डेरिभेटिभ हुन्छ 1 by root under 1 minus x square। पहिला फर्मुला लेख्छु, त्यो फर्मुला कसरी आयो देखाउँछु अनि त्योसँग रिलेटेड प्रब्लम गर्छु, बुझ्यौ? अब derivative of cos inverse x भन्यो भने कस इन्भर्सको फर्मुला नि सेम नै हुन्छ, अगाडिपट्टि माइनस थपिन्छ, 1 minus x square। Derivative of tan inverse x by dx, tan इन्भर्सको derivative 1 plus x square हुन्छ। त्यस्तै गरी derivative of cot inverse x, cot inverse भन्यो भने सेम हुन्छ तर माइनस अगाडि हुन्छ। ट्यानको इन्भर्स जे हो कटको नि त्यही हो, सीबाट सुरु भएको माइनस हुन्छ। Derivative of sec inverse x, sec inverse x को फर्मुला हुन्छ 1 by x into root under x square minus 1। र लास्टमा डेरिभेटिभ अफ कसेक इन्भर्स एक्स को डेरिभेटिभ हुन्छ, यसकै फर्मुला सेम हुन्छ तर अगाडिपट्टि माइनस मात्रै बढी हुन्छ। पहिला यो छवटा चाहिँ हाम्रो फर्मुला हो भनेर तिमीहरूले थाहा पाउनु पर्यो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्नुभन्दा अगाडि। यो छ फर्मुला लेख पहिला, यही छ फर्मुलासँग रिलेटेड भएर हामी प्रब्लमहरू गर्नुपर्ने हुन्छ। लेख्यौ त?
एकैछिन सर। भयो सर।
अब यसो सोध्यो इक्जाममा, find the derivative of sine inverse x भन्थ्यो डाइरेक्ट तिमीहरूलाई। साइन इन्भर्स एक्सको डेरिभेटिभ गर्नुहोस् त सर म्यामहरू भनेर सोधेछ, बुझ्यौ नि? अब यसरी साइन इन्भर्सको डेरिभेटिभ गर्नु पर्यो भने हामी के गर्नु पर्यो त? Let y equals to sine inverse x भन्नु पर्यो। डाइरेक्ट मल्टिपल चोइस क्वेसन आयो, अब 1 मार्क्समा आयो भने what is the derivative of sine inverse x भन्यो भने चाहिँ हामीले अघि भर्खर लेखेको फर्मुला साइन इन्भर्स एक्सको formula 1 by root under 1 minus x square भनेर लेख। Find the derivative of sine inverse x भन्यो भने चाहिँ गरेर देखाउनु पर्यो, त्यति आन्सर कसरी आयो भनेर, बुझ्यौ? अब यो कति हुने भयो त? X equals to sine y हुने भयो, बुझ्छौ नि? साइन इन्भर्स थियो नि, त्यो इन्भर्सलाई उता ल्याउँदाखेरि साइन भयो कि, उतापट्टि भएको साइन इन्भर्स यता आउँदाखेरि साइन भयो, र sine y equals to x भयो, बुझ्यौ? इन्भर्स फङ्सन हो भने त्यो इन्भर्स यता आउँदा, जस्तै tan theta equals to 5 आयो भने थिटा मात्र लेख्नु पर्यो भने के लेख्थ्यो तिमीहरूले? ट्यान इन्भर्स 5 लेख्थ्यो होइन? यताको ट्यान उता लग्यो भने ट्यान इन्भर्स हुन्छ, ट्यान इन्भर्स उता लग्यो भने ट्यान बन्छ, बुझ्यौ? त्यही भएर मैले त्यो साइन इन्भर्सलाई वाइतिर साइन लग्या हुनाले साइन why भयो एक्सको भ्यालु। अब यसको डेरिभेटिभ गर, differentiating with respect to x।
तब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने यो के हुन्छ त भन त? Dx by dx equals to d sine y। Sine वाइको डेरिभेटिभ गर्नलाई तल डिवाई चाहिन्छ, इन्टु डिवाई बाई डिएक्स है त। साइन इन्भर्स एक्सको डेरिभेटिभ गर्नु छ हामीलाई, त्यो इन्भर्स यता लयो, साइन why भयो। अब यसको डेरिभेटिभ गऱ्यौँ, त्यही भएर डी थप्यो माथि, तल डिएक्स। अब यहाँ साइन वाइको डेरिभेटिभ गर्नलाई यहाँ तल वाइ नै चाहिन्छ, एङ्गल सेम हुनुपर्छ भनेर हामीले हिजो भनेको छ नि त। त्यो भएर यो वाइ मिलाएको अनि डिवाई बाई डिएक्स, बुझ्यो है त। डिएक्स डिएक्स उड्यो, वान भयो। साइन वाइको डेरिभेटिभ कस वाइ भयो इन्टु डिवाई बाई डिएक्स। तब डिवाई बाई डिएक्स मात्रै उता राख्यो भने कस उता जान्छ, वान बाई कस वाइ है। तर हाम्रो एन्सरमा वाइ आउन पाउँदैन कि, त्यो वान बाई कस भनेको के हो? Root under one minus sine square y हो कि। अब माथि हेर त, हामीले साइन why भनेको के लेखा यहाँ? साइन why भनेको के हो भन त?
एक्स।
एक्स हो। भनेपछि कति भयो त अब? One by root under one minus x square। यो चाहिँ भयो साइन इन्भर्स एक्सको डेरिभेटिभ। मैले जसरी साइन इन्भर्स एक्सको डेरिभेटिभ गर्यो, त्यसरी नै अरूको पनि डेरिभेटिभ गर्न सकिन्छ। जसरी साइन इन्भर्सलाई उता लगेर साइन बनायो, त्यसरी नै गर्दै गयो भने तिमीहरूले छवटैको डेरिभेटिभ निकाल्न सक्छौ। त्यो मध्येको लास्टको एउटा गरौँ त अहिले। कोसेक इन्भर्स एक्सको डेरिभेटिभ निकाल। शेर्पाजी, ढिलो ढिलो आउनु भएको छ।
सर, नेट प्रब्लम थियो, त्यही भएर।
ए, find the derivative of cosec inverse x भनेर सोध्यो अर्को क्वेसन तिमीहरूलाई। अब यसको सोल्युसन गर्नु पर्यो। हेर, के गर्ने? लेट गर्ने y equals to cosec inverse x, y equals to cosec inverse x suppose गर्ने। Y equals to cosec inverse x भएपछि यो कोसेक इन्भर्सलाई यता लिएर आयो भने के हुने भयो त? X equals to cosec y हुने भयो। अब यसको हामी डेरिभेटिभ गरौँ, differentiating with respect to x। तब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने डिएक्स बाई डिएक्स हुने भएर dx by dx equals to d cosec y हुने भयो by dy into dy by dx। अब यो वान भयो। कोसेकको डेरिभेटिभ के थियो भन त? Minus cosec y into cot y थियो इन्टु डिवाई बाई डिएक्स। त हामीलाई चाहियो त के हो? डिवाई बाई डिएक्स हो, डेरिभेटिभ चाहियो हो। भनेपछि त्यो उता जाँदाखेरि माइनस वान बाई के हुने भयो? Cosec y into cot y। अब वाइमा आन्सर राख्न पाएन हामीले, बुझ्यौ नि? किन भन्दा क्वेसनमा त एक्स थियो, वाइ थिएन। त्यसैले अब के गर्ने होला? Minus one by cosec y जस्ता तस्तै। त कट why भनेको चाहिँ के हो भने त मलाई? कट भनेको कोसेक स्क्वायर माइनस वान हो, cosec square y minus one हो। अब उता माथिबाट हेर त, कसेक why भनेको के हो त? कसेक why भनेको चाहिँ एक्स हो। त्यसैले अब कसेक वाइको ठाउँमा एक्स राख्न पायो, minus one by x root under x square minus one। ल, भनेपछि हामी यसरी sine inverse, cos inverse, tan inverse सबैको छवटैको डेरिभेटिभ निकाल्न सक्छौँ, बुझ्यौ त?
अब बाँकी चारवटाको तिमीहरूले घरमा निकालेर हेर्ने।
एकैछिन पर्खिनु है सर, म गर्नलाई।
यसलाई स्क्रिनसट गरे नि हुन्छ, पछि सोधा लेखेर होइन।
सर, एउटा कुरा। म यहाँनिर उ भइरहेको छु, कन्फ्युज भइरहेको छु। त्यो हजुर एक्स अनि under root x square minus one हजुर कहाँनिर ल्याउँदै हुनुहुन्छ?
ए, यो माथि ग्रिन कलर भाटामा
लास्टको वाला।
ग्रिन कलर भाटामा हेर न माथि, कसेक why भने के हो?
एक्स।
अनि त्यही त, कसेक वाइको ठाउँमा एक्स राखे त।
ए, त्यहाँनिर उ भइरहेको।
यो क्वेसनमा चाहिँ, हाम्रो क्वेसनमा काहीँ पनि एक्स why थिएन नि त, एक्स मात्रै थियो। त्यो भएर एन्सरमा नि एक्स मात्रै राख्नुपर्छ क्या। भयो। Find the derivative of sin inverse 2x by 1 plus x square. यसको डेरिभेटिभ गर्नुपर्ने भयो। अब साइन इन्भर्स एक्स मात्रै भए भए त इजी हुन्थ्यो है। साइन इन्भर्स एक्स मात्रै भएको भए इजी हुन्थ्यो, तर अब यहाँ त साइन इन्भर्स 2x by यत्रो ठुलो हेभी छ क्या अहिले। के कन्फ्युज? Let, अब यसलाई हामी के गर्ने त? Let y equals to sin inverse 2x by 1 plus x square, त्यसलाई y मान्ने। अब तिमीहरूले अघि मैले भने चाहिँ साइन इन्भर्सको फर्मुला लाउँछु भने पनि हुन्छ, तर यो अलिक भयङ्कर गाह्रो हुन्छ कि। साइन इन्भर्स एक्स मात्रै भए भए इजी हुन्थ्यो, तर साइन इन्भर्स यत्रो ठुलो ठुलो भ्यालु भएपछि हामीले के गर्छौँ भन्दाखेरि पुट गर्दा सजिलो हुन्छ। Put x equals to tan theta मानिदिने। तर किन ट्यान थिटा माने हो भन्दा, यो ट्यान थिटा मान्नुभन्दा अगाडि तिम्रो आँखाले के चाहिँ देखा हुनुपर्छ भन्दा, ट्यान थिटा पुट गर्नुभन्दा अगाडि तिम्रो आँखाले के देखा हुनुपर्छ? 2 tan theta by 1 plus tan square theta भनेको के हो भनेर थाहा छ तिमीहरूलाई? यो फर्मुला हो ट्रिगोनोमेट्रीको भनेर थाहा छ? 2 tan A 1 Plus tan square A भनेको के को फर्मुला हो?
Yes, sir, yes, sir. साइन टु ए।
साइन टु थिटाको फर्मुला हो नि त। हो, यो साइन टु थिटाको फर्मुला हो भनेर बुझेर मैले के गरेको हो, एक्सको ठाउँमा चाहिँ ट्यान थिटा पुट गर्न खोजेको हो। यस्ता कुराहरू चाहिँ तिमीले बुझ्नु पर्यो, भनेको फर्मुला याद हुनु पर्यो कि। अब यो पुट गरेपछि के हुन्छ त? Therefore y equals to sine inverse कति? 2 tan theta by 1 plus tan square theta. यो भनेको साइन इन्भर्स अनि साइन टु थिटाको फर्मुला हो। त साइन इन्भर्स र साइन काट्यो, टु थिटा मात्रै भयो। बुझ्दैछौ? टु थिटा मात्रै भयो। अब थिटा भनेको कति हो? माथिबाट यहाँ यो लाइनमा हामीले पुट गरेको लाइनबाट थिटा निकाले भए कति हुन्थ्यो भन त? ट्यान उता जाँदा र ट्यान इन्भर्स एक्स हुन्थ्यो, बुझ्यौ? भनेपछि के लेख्नु पर्यो तिमीहरूले अब यसको? 2 tan inverse x, y equal to यति आयो। अब यसको डेरिभेटिभ गर्ने भनेपछि differentiating with respect to x हुने भयो। अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने dy by dx equals to 2 अथवा डी लेख्ने हुन्छ, d 2 tan inverse x by dx।
2 को 2, tan inverse x को डेरिभेटिभ के हो त? अहिले भर्खर हामीले पढ्यो होइन, 1 by 1 plus x square हो, बुझ्यौ? भनेपछि 2 by 1 plus x square भयो एन्सर। अब यसरी गरिन्छ इन्भर्स सर्कुलर फङ्सन अथवा इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ। तर के पुट गर्ने भन्ने कुरो थाहा पाउन चाहिँ के को फर्मुलासँग मिलाउन सक्छ? अगाडिपट्टि साइन इन्भर्स भएपछि साइनकै फर्मुलामा जानु पर्यो अनि मात्रै साइन र साइन इन्भर्स काटिन्छ। त्यसैले साइनकै फर्मुलामा जानलाई 2 tan theta by 1 plus tan square theta बनायो। के हो त नबुझेल बोल त।
सर त्यही बुझेन, x equal to tan theta त्यहाँदेखि।
एक्स स्क्वायरको tan theta,
X equal to tan थीटादेखि बुझेन यो टु टेन हो यतादेखि।
यो
फर्मुला बनाएको बुझेनन् क्यारे।
पुट गरे हो कि आफैले राख्दै हो कि यो बाबु? माथिको त्यो ब्राकेटभित्रको भ्यालु हेरेको, त्यो ब्राकेटभित्र चाहिँ तिमीले 2 tan theta by 1 plus tan square, x नभएर ट्यान भएको भए ट्याक्कै फर्मुलामा जान्थ्यो क्या, साइन टू थिटाको फर्मुलामा। त्यही भएर एक्सको ठाउँमा ट्यान थिटा राखिदियो क्या कान्छा।
साइन टु थिटा। यस सर, बुझ्यौ।
त्यसको लागि तिमीलाई त्यो पहिला चाहिँ फर्मुला, ट्रिगोनोमेट्रिक फर्मुला याद हुनुपर्छ, अनि मात्र त्यस्तै फर्मुला।
त्यो फर्मुलाको लिस्ट।
हँ?
फर्मुलाको लिस्ट पठाइदिनु न सर।
कसलाई?
मलाई।
मलाई
करिश्मालाई।
फर्मुलाको लिस्ट?
अघि कहाँ फेसबुकमा छ कि के भन्दै हुनुहुन्थ्यो हिजो।
ए, त्यो वालाको ट्रिगोनोमेट्रीको फर्मुला?
अँ, हो त्यो।
ल, म अहिले त्यो ग्रुपमा हालिदिनु WhatsApp.
ल।
Okay, find the derivative of के को डेरिभेटिभ निकाल्ने अरे भन्दा tan inverse अनि sine 2x 1 plus sine 2x by 1 plus cos 2x। माथि चाहिँ वान प्लस छैन क्या, tan inverse sine 2x by ल solution, let y equals to tan inverse sin 2x by 1 plus cos 2x। यो ब्राकेटभित्र cos sin trigonometry नभएर x मात्रै भए भए केही पुट गरेर फर्मुलामा लान खोज्थेँ म, तर अहिले त अलरेडी sin cos नै छ भित्र है, ट्रिगोनोमेट्री नै छ, त्यसैले त्यसकै फर्मुला लाउने। sin 2 थिटाको फर्मुला के हो? 2 sin x cos x by 1 plus cos 2x को फर्मुला के हो? 2 cos square x। थाहा छ तिमीहरूलाई यो फर्मुला?
हुन्छ सर।
अब यो 2 र 2 काट्यो, स्क्वायरले cos काट्यो, भनेपछि कति भयो त?
Yes sir.
Tan inverse tan x भयो। साइन बाई cos भनेको त tan हो, tan inverse tan काटेपछि x मात्रै भयो, बुझ्यौ? अब differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy by dx equals to dx by dx, dy by dx equals to 1।
ल, यसरी डेरिभेटिभ गर्ने। यदि ब्राकेटभित्र कुनै फर्मुलामा जाने गरी बसेको छ भने पुट गर्ने, एक्सको ठाउँमा भ्यालु राख्ने। होइन, यदि त्यो भित्र नै के छ भने, भित्र नै ट्रिगोनोमेट्री छ भने चाहिँ के गर्ने? ट्रिगोनोमेट्रीको फर्मुला लागेर सिम्प्लिफाई गरेर अगाडिको इन्भर्स काट्ने अनि त्यसपछि डेरिभेटिभ गर्ने।
त्यो formula
अनि सर, त्यो tan inverse into tan x गरेर एक्स मात्र बचेको।
ट्यान इन्भर्स ट्यान काट्यो नि त। ट्यान इन्भर्स भने त ट्यानको इन्भर्स हो नि त। इन्भर्स र फङ्सन त काटिन्छ नि त। ट्यान इन्भर्स घट्यो, एक्स मात्रै बाँकी बस्यो कि काट्यो त्यो एउटा इन्भर्स एउटा ट्यान।
ए ए
एउटा भाइरस एउटा एन्टिभाइरस भए गरेर राखेपछि भाइरस एन्टिभाइरस सिद्धियो क्या।
ए ल सर।
बुझ्यौ?
Yes sir.
अर्को question, find the derivative of cos inverse Find the derivative of cos inverse 4x cube minus 3x। अब यसको सोल्युसन गर्नु पर्यो भने अघि जस्तै के गर्नु पर्यो त? ब्राकेटभित्र अहिले ट्रिगोनोमेट्री छैन नि, ब्राकेटभित्र त एक्स छ। त्यसलाई अब मैले सकेसम्म मिल्छ भने के गर्छु त? Cos inverse 4x cube minus 3x छ भने पुट गर्छु। के पुट गर्यो भने ठ्याक्कै फर्मुलामा जाला त त्यो। तर कुन फर्मुला जानु पर्यो भन्दा कसकै फर्मुला जानु पर्यो, किनकि अगाडिपट्टि कस इन्भर्स छ नि त। त्यसैले कसकै फर्मुला जानलाई put x equals to cos x cos theta put गरिदिउँ ल। Y equals to cos inverse 4 cos cube theta minus 3 cos theta। त अब यो फेरि फर्मुला हो ट्रिगोनोमेट्रीको करिश्माजी, यो के को फर्मुला हो थाहा छ तिमीहरूलाई?
Cos 3 theta.
Cos 3 थिटाको formula हो। 4 cos cube theta minus 3 cos theta भनेको cos 3 थिटाको फर्मुला हो। cos inverse र cos काट्यो, 3 थिटा मात्रै भयो। Y equals to 3 अनि थिटा भनेको त्यहाँबाट गर्दा कति हुन्छ? थिटा भनेको कति हुन्छ हेर त। उहाँ माथिबाट क्या, यहाँबाट थिटालाई एकपट्टि राख्यो भने कस उता जानु पर्यो नि, कस उता गएपछि कस इन्भर्स एक्स हुन्छ क्या। त्यही थिटा भनेको कस इन्भर्स एक्स लेखे। अब यसको डेरिभेटिभ गर्नु छ भने differentiating with respect to x गर्नु पर्यो। Dy by dx equals to 3 d cos inverse x by dx। 3 को 3 हो, cos inverse को formula minus 1 by root under 1 minus x square होला यार, बुझ्यौ? Minus 3 by root under 1 minus x square। यसरी हामी डेरिभेटिभ गर्न सक्छौँ। यदि भित्र चाहिँ फर्मुलामा जान्छ भने जान्छ, जाँदैन भने पुट नगर्ने। यो चाहिँ 4x cos cube minus 3 cos x को फर्मुला लगाएको क्या त्यो, त्यही भएर कस पुट गरेर कसको फर्मुला लाउन खोजेको।
यो क्वेसनमा भएको नि फर्मुलै हो सर? क्वेसन देखा नि त्यो नि फर्मुला जो हो।
त्यो एक्सको ठाउँमा, यो क्वेसनमा भएको एक्सको ठाउँमा चाहिँ नि हामीले केही सब्स्टिच्युट गऱ्यौँ, कस थिटा पुट गऱ्यौँ भने ठ्याक्कै कस थ्री थिटाको फर्मुला बन्छ भन्ने थाहा हुनु पऱ्यो क्या। त्यसको लागि चाहिँ फर्मुला पढ्नु पऱ्यो, अहिले पढाइदिउँला। अनि त्यही भएर त्यो पुट गरे, कस पुट गऱ्यो भने फर्मुलामा जान्छ भनेर। यो एक्सर्साइजको last question, find the derivative of sine inverse 3x minus 4। अब तिमीले एक्सको ठाउँमा जे राखे पनि के को पनि फर्मुलामा जाँदैन कि त्यो चाहिँ, त्यही भएर त्यो फर्मुला भ्यालु राख्ने भन्ने हुँदैन, पुट गर्ने भन्ने छैन यसमा चाहिँ।
Let y equals to यसलाई साइन इन्भर्स 3x minus 4लाई y मान्ने। अब यसको डेरिभेटिभ गर्नु पर्यो, differentiating with respect to x। त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy by dx equals to d sine inverse 3x minus 4 by dx। त अब यसको डेरिभेटिभ गर्न साइन इन्भर्सको एङ्गल जति छ भित्र त्यति नै बनाउने तल पनि यसरी यो थपेको यसलाई काट्नलाई माथि नै थप्नु पर्यो नानी हो, तलको डिएक्स छँदैछ। Derivative of sine inverse x भयो क्या यो, बुझ्यौ? साइन इन्भर्स एक्सको डेरिभेटिभ वान बाई अनि रुट अन्डर वान माइनस होइन, साइन इन्भर्सको फर्मुला अघि लेखाएको छु नि मैले, हेर त, वान माइनस एक्स स्क्वायर। तपाईँ हाम्रो एक्स भनेको कति हो यहाँ भन?
3x minus 4।
3x minus 4 हो, minus one minus x square भनेको फर्मुला चाहिँ साइन इन्भर्सको फर्मुला एक्स भए भए तल वान माइनस एक्स स्क्वायर मात्रै हुन्थ्यो, तर अहिले साइन इन्भर्ससँग थ्री एक्स माइनस फोर भएपछि यो एक्सको ठाउँमा थ्री एक्स माइनस फोर भयो। Three by root under one minus three x minus फोरको whole square. यसरी हो हामीले आन्सर निकाल्ने भनेर चाहिँ।
सर एउटा क्वेसन छ। सर।
है भन।
Sine inverse, sine inverse.
के साइन इन्भर्स भने?
क्वेसन छ एउटा सर, कन्फ्युज।
ल ए क्वेसन, ल let y equals to
Sine inverse root under
root under
1 minus cos x by 2।
ल अब यो त के छ त साइन इन्भर्स भित्र यो trigonometry
Sir whole sir 1 minus x by 2 होलमा सर।
ए होलमा
हो।
यस्तो?
हो।
ल sine inverse 1 minus cos एक्सको फर्मुला लाउने भाइ, 1 माइनस कस थिटा भनेको के हो? 2 sine square x by 2 हो। 1 माइनस कस थिटाको formula 2 sine square x by 2, बुझ्यौ? ट्रिगोनोमेट्रिक फर्मुला 2 र 2 क्यान्सल भयो, साइन इन्भर्स अनि sine x by 2, root स्क्वायरले root काट्यो नि त, साइन इन्भर्स साइन गयो, एक्स बाई 2 मात्रै बाँकी बस्यो। अब यसको डेरिभेटिभ गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो भने differentiating with respect to x, त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के हुने भयो? Dy by dx equals to dx by 2 by dx, dx dx गयो, 1 बाई 2 बाँकी। ल यति गर्दाखेरि लगभग लगभग तिमीहरूले गर्न सक्छ होला अब इन्भर्सवालाको। है। डेरिभेटिभसँग सम्बन्धित कुरा केही छ भने भनौँ, नत्र भए यति नै भयो। भोलि अब भनेको अब सन्डे चाहिँ हामी के गर्छौँ, एक्सपोनेन्सियल र लगारिदमिक फङ्सनको डेरिभेटिभ गर्न सिक्छौँ, लग र ई को है, त्यसको चाहिँ के गर्न, डेरिभेटिभ गर्न भोलि होइन, भोलि भने अर्को डे हामी सिक्छौँ है त। आजलाई यति गरौँ, अनि केही क्वेरिज भए अहिले भनिहाल, फेरि गरिदिन्छु, नत्र भए सिद्धियो। कोहीले सोधेन त्यसैले बुझ्यो होइन त?
सर एउटा
सर।
अँ।
डेरिभेटिभमा हामीले के के पढ्यौँ, एकचोटि सर भनिदिनु न।
डेरिभेटिभमा हामीले केही पनि पढाइ होइन। डेरिभेटिभभित्र हामीले के गर्यौँ? फर्स्ट प्रिन्सिपलबाट गर्नलाई सिक्यौँ अल्जेब्राको एक्स भएको कि। अनि त्यही फर्स्ट प्रिन्सिपलबाटै सिक्यौँ ट्रिगोनोमेट्रीको हिजो अस्ति है। त्यसपछि हामीले के गरेँ? Power rule, product rule, quotient rule लाएर अल्जेब्राको डेरिभेटिभ गरेर सिक्यौँ। ट्यानको ट्यान, कस, साइन भएकोहरूको डेरिभेटिभ गरेर सिक्यौँ। त्यति नै हो पढाइ डेरिभेटिभ।